Welcome छ साथीहरू, आज डे नम्बर 1 ब्लगमा। आज म हाम्रो आज शनिबार रहेको छ। शनिबार आज हाम्रो 11 बजीदेखि 12 बजीसम्म 1 घन्टाको सुट रहेको छ। किनकि म आज 12 बजीसम्म मात्रै एभाइलेबल रहनेछु सुटको लागि। र म जाँदैछु अब हाम्रो सुटिङ स्पोटतर्फ। केटाहरूले वहाँ कुरिरहेका छन् भने कोही साथीहरू आउँदैछन् र म अब घरदेखि तल झरिरहेको छु। हेर्न सक्नुहुन्छ मेरो स्कुटर यहाँ रहेको छ। म यो स्कुटर लिएर जानेछु सुटिङ स्पोटतर्फ। बाटोमा पनि सकेसम्म म तपाईँहरूलाई देखाउनेछु र हाम्रो सुटिङ स्पोटमा पुगेर तपाईँहरूलाई देखाउनेछु हाम्रो सुट कसरी हुन्छ, के गरी हुन्छ, हामी र कलाकार को को हुनुहुन्छ भन्ने कुरो। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र यो भिडियो सेयर गर्न नभुल्नु होला। पिआर फिल्म सधैँभरि माया गर्नु। भर्खर घरदेखि निस्केको छु सुटिङको लागि, हेर्न सक्नुहुन्छ। अब म 2 मिनटभित्र म सुटिङ स्पोटमा पुग्नेछु। कोही साथीहरू पुग्दैछन्, कोही साथीहरू यहाँ अगाडि जाँदैछन्, म तपाईँहरूलाई देखाउनेछु, हेर्नु होला। यो 6 नम्बरको बाटो रहेको छ। म रियाल चोक पुगिसकेको छु। अगाडि हाम्रो दुईवटा कलाकारहरू हुनुहुन्छ। के हुनुहुन्छ अनि यिनीहरूलाई त छन् दुईजना है, साइकलमा कुदिरहेछन्। धुममा चाले धुम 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 गर्दै कुदिरहने है। धुममा चाले धुम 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 धुममा चाले धुम। यहाँ हेर्नुहोस्, हाम्रो दुईवटा कलाकारहरू बुलेट बाइकमा हिँडिरहेका छन्। हाम्रो कलाकारहरू दुईजना। छिटो छिटो गरेर आऊ, छिटो छिटो गरेर, छिटो छिटो गरेर हामी जाँदैछौँ। अब अलि अगाडि हाम्रो सुटिङ स्पोट रहेको छ, धेरै टाढो छैन, त्यही भएर साइकलमा पनि आउन मिल्छ। दुईजना साइकलमा चाहिँ हाम्रो एउटा सुदन आचार्य र किरण अधिकारी रहेका छन् कलाकारहरू भने अरू दुई तिनजना हाम्रो सुटिङ स्पोटमा उहाँ कुरिरहेका छन्। मैले भनिसकेको छु आज म 12 बजीसम्म मात्रै एभाइलेबल हुनेछु, कि 12 बजीसम्म सुटिङ गर्नेछ। मसित एउटा स्क्रिप्ट छ, अभिषेक लामासित एउटा स्क्रिप्ट रहेको छ, मगरसित एउटा स्क्रिप्ट रहेको छ। त्यसरी हामी दुई तिनवटा स्क्रिप्टमा काम गर्नेछौँ 12 बजीभित्र भने त्यसपछि केटाहरूको मुड चलेमा काम गर्नेछन्, नभए आजको लागि हामी प्याकअप गर्नेछ र अर्को शुक्रबार शनिबारतिर हामी सुटिङ गर्नेछ। यो ब्लग हाम्रो आज बेलुका अथवा भोलि बेलुकासम्म म अपलोड गर्नेछु पिआर फिल्म्सबाट युट्युब च्यानलमा। सबैजना सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र च्यानललाई सेयर गरिदिनु होला र भिडियोलाई पनि सेयर गरिदिनु होला। यो एउटा हाम्रो नास्ता पसल यो हो, देख्न सक्नुहुन्छ। हाम्रो नास्ता पसलदेखि हामी अगाडि आइसकेका छौँ। हामीले आज फरक ठाउँमा, ललित पार्कभन्दा फरक ठाउँमा हामी सुटिङ गर्न गइरहेका छौँ। औ एउटा स्ट्यान्ड किन्न पर्ने भएछ ब्लगको लागि। समाउँदा समाउँदा हात पाकिसकेको छ। हामी जाने क्रममा छौँ। अब हामी सुटिङ स्पोटमा आइपुग्ने बेला भइसकेको छ। अगाडि अहिले एउटा हातले चलाइरहेको छु स्कुटर। यहाँ भएको थियो मगर दिवसको कार्यक्रम, यहाँ थियो मगर दिवसको कार्यक्रम भने अहिले टेन्सन सबै निकालिसकेका छन्। र फाइनली म सुटिङ स्पोर्ट्समा आइपुगेको छु। हाम्रो सुटिङ स्पोर्ट्समा म आइपुगिसकेको छु। र हामी तपाईँले देख्न सक्नुहुन्छ यहाँ कलाकार हाम्रो आशिष सिलवार र त्यसै गरी यहाँ लन्डे अजय केवट। र म अहिले आइसकेको छु सुटिङ स्पोटमा र दुईजना कलाकारहरू आउँदै हुनुहुन्छ भने दुईजना कलाकारहरू यहीँ नजिकै भएको मैले सूचना पाएको छु। र केही छिनपछि
आउनु त होला अघि।
म तपाईँहरूलाई सुटिङमा के के हुन्छ भन्ने कुरा म देखाउने छु। त्यति दिनको लागि वेट गर्नु होला। त्यसै गरी हामी अहिले हाम्रो सुटिङको लागि 1 2 3 4 5 6 जना हाम्रो टोली गुडिरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू। थाहा छैन कहाँ पुग्ने हो, तर सुटिङ स्पोट यतै हो भन्ने सुनेको। ऊ त घरको नजिक नजिक हुन्छ कि यस्तो छ। हेर्नुहोस्, बगैँचा जाने कि यता जाने, यहाँ कन्फ्युज छ। यता बगैँचा कि यता कि यता कि उता पुग्ने भन्ने छ यहाँ है।
हुन्छ त त्यो उसको लम्बु घर खाली छ त।
लम्बु होचो अग्लो कसको घर खाली छ यहाँ केटाहरूले हेर्दैछन्। चोर भन्ला केटाहरू फेरि हेर, घर खाली छ भन्दाखेरि अहिले
अनि त्यहाँ मान्छे छैन अनि त्यहाँ मान्छे बस्दैन के, त्यही घर उता उता उता
खोकीले सताइरहेको छ। र यसै गरी यो भ्लगहरू हाम्रो आइरहन्छ। अब भ्लगहरू कि ब्लगहरू के भन्छ, र यसलाई चाहिँ लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हामी युट्युबमा पनि अगाडि बढ्न चाहन्छौँ, हामीलाई सपोर्ट गर्नुहुन्छ भने हामी आशा लिएका छौँ। हामी पिआर फिल्म्स तपाईँहरूलाई भरपुर दुःखमा पनि साथ दिने, सुखमा पनि साथ दिने, सधैँभरि हँसाइरहने हाम्रो सोच रहेको छ। र भ्लगमा धेरै नै बोल्न पर्छ भन्ने थाहा। र यता केही म छोटो इन्टरभ्यू लिन चाहन्छु। यता यहाँ कपाल झट्टावाला हुनुहुन्छ हाम्रो यहाँ बैरोजी
अहिले ईश्वरमा बुढी लहरले भइरहनु।
यता हेर्नु, हेलो हेलो भैरोजी, यता फर्किनुहोस्।
कहाँ हो? ए यता अगाडि आइसकेको म पछाडिबाट कहाँ?
अन्धो भैरो सबै यहाँ हुनुहुन्छ अहिले हाम्रो।
कोन भोक्रा आएर
एकजना हाम्रो अजय केवटजी हुनुहुन्न यसमा अहिले चाहिँ।
भोक्रा आयो बदतमिज।
र तपाईँ
एकचोटि फेरि हाँसौ।
मिमी साउन्ड आर्टिस्ट यहाँ हुनुहुन्छ। र एकछिनपछि हामी सुटिङको देखाउनेछौँ, फेरि पनि हामी कट लिन चाहन्छौँ।
र यसै गरी हाम्रो यहाँ सुटिङ हुन गइरहेको छ र हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो Prashant Gaudel sir AKA Rowdy sir. अर्को हुनुहुन्छ हाम्रो के रे तिम्रो नाम? सुधन। अनि हाम्रो अर्को हुनुहुन्छ यहाँ किरण सर, श्याम AKA Shyam. र हाम्रो यता हुनुहुन्छ एउटा बैरो र काले, बैरोको नाम चाहिँ आशिष AKA सिलवाल। त्यसै गरी हाम्रो यहाँ हुनुहुन्छ मगर कान्छा AKA कुखुरा। ल ठिक छ, आजको हाम्रो स्पोर्ट भनेको ल ठिक छ। यसै गरी हामी चाहिँ अहिले यहाँ भ्लगिङ स्पटमा छौँ।
होइन होला होइन, तर हामीले त थाहा पाउनु पर्ने होइन, डराएको भनेर
केटाहरू आजको हाम्रो चाहिँ कन्टेन्ट चाहिँ के कस्तो हुनेवाला छ ल भनिदिउँ न त। ल
गर्दै जाऊँ
के छ अब आजको रोल सोल के छ होइन?
के के आउँछ।
यस्तै गरी अब हाम्रो भिडियोहरू नि होइन आइरहेको छ, हो किन भन त।
You're right है।
यहाँ चाहिँ हाम्रो भिडियो सुट हुँदैछ।
भयो एकछिन कट गरिदियो कि भ्लग त्यहाँ तिमीहरूले गर्नु साउन्ड जाँदो रहेछ।
यहाँ चाहिँ बिहान the scene
त्यो झलुङ्गे पुल त होइन, त्यो ठुलै पुल हो कि बाटो हिँड्ने गाडी हिँड्ने पुल जस्तो लाग्यो। किनभने झलुङ्गे त्यत्रो ठुलो उस त हुन्न होइन,
झलुङ्गे पुल हेरिरहेको छौँ हामीले चाहिँ यहाँदेखि। नयाँ झलुङ्गे पुल छ, यता चाहिँ हाम्रो बगैँचा।
झलुङ्गे पुल त होइन कि त्यो तिम्रो उस जानलाई इटाभट्टी जानलाई पुल बनाएको जस्तो लाग्यो कि मलाई। खोला थियो नि त त्यहाँ।
यसै गरी हाम्रो चाहिँ अब भ्लगहरू आइरहेको छ होइन। अब सबैजनाले माया सपोर्ट साथ देखाइदिनु होला, सबजनाले गएर हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब जे हुन्छ सब गरिदिनु होला होइन।
हो नि।
अब यसै गरी हाम्रो अहिले टिकटकबाट हामी फेरि अब युट्युबतिर लाग्नेछौँ र हाम्रो PR vlogs पनि चाँडै न चाँडै आउँछ। ल ठिक छ, ल एकछिनको लागि म यसो कट देखाइदिन्छु मैले। यो चाहिँ हाम्रो अहिले हल्का सुट भइरहेको छ होइन, सुट भइरहेको छ अहिले हाम्रो चाहिँ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियोहरू आए हाम्रो सुदन सर।
फुल सोचेर
अरू हान नि त एक दुईवटा हान ल गीत गाउनु त फेरि।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
अँ गर्ने चाहिँ हो है हाम्रो मगर कान्छा। एउटा गीत जाओस् न त, हान नि त एउटा गीत,
सरी ल नेक्स्ट टाइम।
एउटा गीत हान नि त।
हान्ने क्या अहिले एकछिनमा सोचौँ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तर्पे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो अमर रहो।
यो प्रीत हाम्रो
त्यसै गरी हाम्रो कलाकार हुनुहुन्छ हाम्रो यहाँ आशिष गान्छ।
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू,
फेरि रोइदिउँ क्या
तिम्रो यादहरू।
Thank you so much गाइजहरू। हाम्रो यस्तो छोटो मिठो एउटा गाना है। हाम्रो चाहिँ उहाँ आर्टिस्टहरू उहाँ हुनुहुन्छ होइन। हाम्रो अर्को एउटा मेम्बर यहाँ छन्, तुम मुझसे प्यार करती हो कि नै भन्नेवाला छन् उहाँ।
उहाँको
मुवा मुवा वाला हुनुहुन्छ उहाँ चाहिँ हाम्रो। हामी चाहिँ हाम्रो लोकेसन चाहिँ कहाँ भन्ने, अब दामी छ लोकेसन, दामी बगैँचाहरू छ यहाँ है।
ए एउटा हामी भर्खर सुटिङ भएर सबैजना फेरि अर्को सुटिङको लागि अर्को स्पोटमा हामी निस्किसकेका छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ फेरि एउटा कलाकार थपेका छन्, गोप गोप सरी राकेश यादव थपेका छन्, उता आशिष बहिरो भएको छ। हामी जाँदैछौँ फेरि अब हामी एउटा सरस्वती माविको प्राङ्गणमा हामी जाँदैछौँ। त्यहाँ गएर एउटा अब फेरि अर्को सुट हाल्नेछ, त्यो सुटलाई हामी खिच्नेछौँ। अहिलेको सुटलाई हामीले खिच्न पाइएन कारणवश, अर्को सुटलाई हामी केही क्लिप देखाउनेछौँ हाम्रो ब्लगमा पनि। सहयोग हामीलाई यो हाम्रो च्यानल PR फिल्म्सलाई सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला भन्न चाहन्छु।
लाइक गरिदिनु होला, धन्यवाद।
पुरै छोप्न टाउको
अलि यस्तै पुरै ढाका न अगाडिबाट। ल यहाँ हाम्रो सुटिङ हुँदैछ हाम्रो यहाँ। अनि अर्को हुनुहुन्छ, अर्को यहाँ हुनुहुन्छ, अर्को खोप खोप उता। म चाहिँ यहाँ छु है गाइजहरू।
बा छैन नि, उता फर्केर नि होइन, त्यो नि बाले गर्छ त उता फर्केर ल ढल्ने, ऊ पनि ढल्छ त पनि ढल्नुहोस् क्या, त्यही ढल्छ नि त भनेको।
तिमी त ढल्ने होला नि त, कहाँ ढल्छ नि त?
त्यही भएर त खेत भइदियो भए पो राम्रो हुन्थ्यो भनेको नि।
सिधै त्यही तल जानु भन्नु न, सिधै त्यहीँ जानु ठिक हुन्छ कि? टाउको टेक,
देख्न पऱ्यो नि फेरि यहाँ त्यही ढल्छ क्या। रेडी,
टाउको ठोक्का लगाएर साँच्चै
उता ढल कि उता
हाम्रो चाहिँ यहाँ सुटिङ हुँदैछ है गाइज।
यो गर्छ नि त्यही
रेडी, बालाई हेर, बालाई त्यतैबाट हेर्न, 10 चोटि सिकाइसक्यो यार नाटक नि यार।
मिल्दैन मिल्दैन तिम्रो सेरन म त हेर्ने त्यही हुन्न क्या। एकचोटि सुरुको हेरिसकेपछि
उताबाट हेरेर मिल्दैन क्या यार, अनुहार ठेकिन्छ, कसलाई हेरे कसलाई हेरे, उताबाट हेर्न
गाइज यस्तो टेक त अब कति हुन्छ कति, फर्स्ट टेकमा त कहिल्यै हुँदैन।
कट हानेको
सुन्न, आनन्द गर्न किन आत्तिएर गरिरहेको छ?
बिहाइन्ड the cinema video हेर्दा पो मजा आउँछ र होइन, भिडियो पछाडिको त्यो मेहनत अब यहाँ थाहा हुन्छ कि सब।
आइज बालाई हेर, यसरी आइज, यसो देखाएर बालाई यहाँ यसो गर,
हाम्रो डाइरेक्टर सर,
पर्सन दाइलाई गराइदिनु क्या, हजुरले गर्नु
गर गर गर्दै यस्तो गर्दै गर, अनि यसो यता हेर बालाई, बुझ्ने बालाई हेर्न बुझ्ने, हाँसी दिए, हाँसी बा उहाँ चकित पर्छ।
तपाईँ मिल्यो क्या त, यो गर्नु नि तपाईँले।
के भयो भने यता हेर्दा झन्झाएको छ।
हाम्रो स्पोर्ट्स चाहिँ अहिलेको यहाँको स्पोर्ट्स चाहिँ हाम्रो सरस्वती महावी स्कुल ग्राउन्डमा है।
ल ढल बालाई ढल्दै बुझ्ने, नजिकबाट आइज, आनन्द गर्न।
देखाउनु पर्यो नि त सबै।
भिडियो हेरेर यहाँ बसेका थियौँ र अब म चाहिँ निस्किन पर्ने भएर म निस्केको छु। केटाहरूले अरू अन्य भिडियोहरू गर्नेछन् र आजको लागि सायद यो ब्लग पनि हामी अब यहीँ अन्त्य गर्छौँ। ब्लग पनि सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला हाम्रो ब्लगलाई। तपाईँहरूलाई यस्तै यस्तै इन्टरटेन ब्लगहरू हामी लिएर आउनेछौँ। हस्, धन्यवाद, नमस्कार।